कृपया यो युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिचिदिनुहोला। भिडियोलाई लाइक र सेयर गरी हामीलाई सहयोग गरिदिनुहोला।
मित्रहरू नमस्कार। हामी इन्टरनेटलाई पढ्न, अफिसियल कामहरू गर्न, बैंकिङ कारोबार गर्न, किनमेल गर्न, सूचना आदान प्रदान गर्न, मनोरञ्जन दिन, मनोरञ्जन लिन अनि सृजनशीलताहरू प्रस्तुत गर्न प्रयोग गर्ने गरेका छौँ। इन्टरनेटको माध्यमबाट एउटा छुट्टै विश्व निर्माण भएको छ, जसलाई साइबर संसार पनि भन्न सकिन्छ। यहाँभित्र विश्वविद्यालयदेखि सपिङ मलसम्म अटाएका छन्, खेलकुदको स्टेडियमदेखि म्युजिक इभेन्ट्सहरूसम्म यहाँ गर्न सकिन्छ। मित्रहरू, साइबर क्रान्ति भनौँ या इन्टरनेटमा आएको क्रान्तिले हामीलाई धेरै सकारात्मक कुराहरू दिएको छ, धेरै बेनिफिट्सहरू हामीले पाएका छौँ। पढ्नेदेखि घरै बसी बसी काम गर्ने, कमाउने, मनोरञ्जन गर्नेदेखि घरै बसी बसी आफ्नो सृजनशीलताहरूलाई विश्वव्यापी रूपमा पुर्याउने अवसर पनि हामीले पाएका छौँ। आफूसँग क्षमता छ भने अब त्यसलाई लुकाउनु पर्ने अवस्था छैन। हामीसँग प्रशस्त प्लेटफर्महरू निर्माण भएका छन्, त्यसको प्रयोग गरेर संसार सामु हामीहरू पुग्न सक्छौँ। मित्रहरू, यी त भए पोजिटिभ कुराहरू। यी पोजिटिभ अवसरहरूका साथमा केही चुनौतीहरू भनौँ या नेगेटिभ इफेक्ट्सहरू पनि हाम्रा सामु आएका छन् र त्यो आउनु एक किसिमले स्वाभाविक पनि हो, किनभने सकारात्मक कुरा सँगसँगै केही नकारात्मक कुराहरू पनि आउँछन्, त्यो एउटा प्राकृतिक नियम पनि हो। त्यस्तै गरी यो साइबर संसारमा समस्या बनेको छ साइबर अपराध। जस्तै तपाईँहरू सोसियल नेटवर्कहरूमा आफ्ना कन्टेन्टहरू बनाउनुहुन्छ, जस्तै भिडियोहरू बनाउनुहुन्छ, टिकटक भिडियोहरू बनाउनुहुन्छ, इमेजहरू राख्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, स्ट्याटसहरू पोस्ट गर्नुहुन्छ। त्यसको कमेन्ट सेक्सनमा विभिन्न खालका फिडब्याकहरूको तपाईँहरू अपेक्षा पनि गर्नुहुन्छ, किनभने तपाईँले गरेको कामलाई मान्छेहरूले सराहना गरून्, प्रशंसा गरून् वा त्यसको प्रतिक्रिया दिउन् भन्ने हामी सबै चाहन्छौँ। धेरै कमेन्टहरू पढेर तपाईँहरू खुसी हुनुहुन्छ, तर केही त्यस्ता खालका कमेन्टहरू तपाईँका कमेन्ट बक्सहरूमा, तपाईँका म्यासेजहरूमा आएर बसेका हुन्छन्, जसले तपाईँलाई नराम्रो महसुस गराउँछ। कतिपयलाई त्यस्ता कमेन्टहरू देखेर मानसिक तनाव नै पैदा हुन्छ। कतिपयको म्यासेज बक्समा पनि त्यस्तै खालका हेरासमेन्ट गर्ने खालका कन्टेन्टहरू वा अपशब्दहरू पनि आएका हुन्छन्। यसले एकातर्फ तपाईँहरूको सृजनशीलतालाई असर पुर्याइरहेको हुन्छ भने अर्कातर्फ तपाईँमाथि क्राइम पनि भइरहेको हुन्छ। कतिपय कन्टेन्ट क्रिएटरहरूले नै व्यङ्ग्य वा रोस्ट गर्ने नाममा अमर्यादित खालका शब्दहरू प्रयोग गरी व्यक्तिहरूको चरित्र हत्या गर्ने, पर्सनल एपियरेन्सहरूमाथि कमेण्ट गर्ने, हेट कमेन्टहरू गर्ने गरेको पनि पाइन्छ। साइबर बुलिङहरू गर्ने, सेक्सुअल कमेन्टहरू गर्ने, पोर्न भिडियोहरू पठाउने, नग्न तस्बिरहरू बनाउने, तस्बिरहरूलाई चाहिँ डिस्टोर्ट गरेर नग्न तस्बिरहरू त्यसमा जोडेर बङ्गाइका तस्बिरहरू, गोप्य तस्बिरहरू अथवा भिडियोहरू म्यासेज बक्सहरूमा पठाएर हरासमेन्ट गर्ने, हैरानी गर्ने, धम्की दिने, बार्गेनिङ गर्ने काम पनि प्रशस्त भएका हुन्छन्। त्यस्ता घटनाहरूमध्ये कतिपय घटनाहरू बाहिरिएका हुन्छन्, सार्वजनिक भएका हुन्छन् र सम्बन्धित व्यक्तिहरूले नै अग्रसरता लिएर वा उनका आफन्तहरू अथवा साथीभाइहरूले अग्रसरता लिएर त्यसलाई बाहिर ल्याएका र दोषीहरूलाई कारवाहीको लागि सम्बन्धित निकायमा उजुरी दिएका घटनाहरू पनि हामीले देखेका र सुनेका छौँ। तर मित्रहरू, हामी अनुमान लगाउन सक्छौँ जति यस्ता घटनाहरू घटेका हुन्छन् सोमध्ये अत्यन्तै कम घटनाहरू मात्रै बाहिरिएका हुन्छन्। धेरैजसोलाई यस्ता घटनाहरू अपराध जस्तो लाग्दैन, आफैमाथि भएको हुन्छ, तर त्यो अपराध हो कि होइन भन्ने कुरामै व्यक्तिहरू अलमलमा परिरहेको हुन्छ। कतिलाई त्यस्ता घटनाका पीडितहरूलाई प्रोटेक्ट गर्न हामीसँग कानुन छ, हामीसँग सरकारी निकाय छ भन्ने पनि थाहा नहुन सक्छ र कतिपयलाई कहाँ कसरी त्यो अपराध विरुद्ध जाने भन्ने नै थाहा नभएको हुन सक्छ। कतिपय पीडितहरू भित्रै भित्रै गुम्सिएर निरन्तर भिक्टिमाइज भइरहेका पनि हुन सक्छन्। तसर्थ मित्रहरू, आज म तपाईँहरूलाई यिनै इस्युजहरूमाथि फोकस गरेर हामीसँग के कस्ता लहरू विद्यमान छन्, के कसरी हामीलाई नेपालको कानुनले प्रोटेक्ट गरेको छ भन्ने बताउन चाहन्छु। मित्रहरू, नेपालको कानुनले तपाईँका सोसियल नेटवर्कमा पोस्ट भएका कन्टेन्टहरूको कमेन्टहरूमा आउने हेट कमेन्ट, सेक्सुअल कमेन्ट, गाली बेइज्जती, बुलिङ, निरन्तर हैरानी जस्ता कुराहरूलाई इलिगल मानेको छ। सो गर्ने गराउनेलाई विभिन्न प्रकारका सजायहरूको व्यवस्था पनि गरेको छ। यदि तपाईँको कमेन्ट सेक्सनमा कसैले तपाईँको कन्टेन्टमाथि भन्दा पनि तपाईँको व्यक्तिगत चरित्रमाथि, तपाईँको अपियरेन्समाथि, तपाईँको रङ वा जातिमाथि अनर्गल खालका अमर्यादित कमेन्टहरू गर्छ भने तपाईँले थाहा पाउनु पर्ने कुरा यो हो कि त्यो क्राइम हो। त्यस्तै कमेन्टमा वा म्यासेजमा निरन्तर रूपमा अपशब्दहरू प्रयोग गरेर वा सेक्सुअल कमेन्टहरू गरेर निरन्तर हैरानी गर्छ भने त्यो पनि क्राइम हो। सार्वजनिक रूपमा पब्लिस गरिएको कन्टेन्टभित्र रहेर मर्यादित ढङ्गले एनालिसिस गर्न सकिन्छ, तर रोस्ट गर्ने नाममा अमर्यादित शब्द प्रयोग गर्दै वा हेट कमेन्टहरू गर्दै तस्बिरहरूलाई बिगारेर, आवाजहरूलाई बिगारेर तपाईँको व्यक्तिगत वा पारिवारिक विषयमाथि अमर्यादित कमेन्टहरू कसैले गर्छ भने त्यो गैरकानुनी हुन्छ। त्यस विरुद्ध तपाईँ कानुनी उपचार लिन सक्नुहुन्छ। कसैलाई निरन्तर फोन गरेर, म्यासेज गरेर, गोप्य भिडियोहरू वा तस्बिरहरू पठाएर वा अर्कैको नग्न तस्बिरमा कसैको टाउको राखेर निरन्तर दुःख दिने, तनाव दिने र हैरानी गर्ने खालका वा बुलिङ वा हरासमेन्ट गर्ने काम कसैले गर्छ भने त्यो पनि क्राइम नै हो।
बिधुतिय कारोबार ऐन 2063 को दफा 47 ले कम्प्युटर वा इन्टर्नेट प्रयोग गरी महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गराउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। यसका लागि तपाईले नजिकैको प्रहरीमा उजुरी गर्न सक्नुहुन्छ। तपाईले 35 दिनभित्रमा प्रहरीमा उजुरी गरेको हुनुपर्छ। 35 दिन भनेर अन्तिम दिनसम्म कुरेर नबस्नुहोला, सम्भव भएसम्म छिटै उजुरी गर्नुपर्ने हुन्छ। त्यस्तै अपराध संहिता 2074 को दफा 195 मा कसैको अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्बिरको स्वरूप बिगार्न नहुने भन्ने व्यवस्था गरिएको छ। कसैले एकजनाको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी वा अन्य कुनै किसिमले विकृत बनाउने वा पब्लिस गर्छ भने त्यो पनि क्राइम हो। त्यसो गर्नेलाई 2 वर्षसम्म कैदको व्यवस्था छ र 20,000 रुपियाँसम्म जरिवाना पनि गरिएको छ। त्यस्तै सोही ऐनको दफा 300 मा मेसेज गरेर धम्की दिने, सताउने, जिस्काउने वा बुलिङ वा हरासमेन्ट गर्ने काम गर्छ कसैले भने सो व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। त्यही सोही ऐनको दफा 307 मा कसैले कसैको बेइज्जती गर्छ, गराउँछ र सो कार्य बिधुतिय माध्यम प्रयोग गरेर गर्छ भने 3 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरिएको छ। मित्रहरू, साथै माथि भनिएका ती क्राइमहरूबाट कोही भिक्टिमाइज भएको छ र सो अदालतबाट पुष्टि भयो भने क्षतिपूर्तिको समेत व्यवस्था छ। यो खालको मुद्दाका लागि तपाई सिधै अदालतमा गएर व्यक्तिवादी फौजदारी मुद्दाका रूपमा उजुरी गर्न सक्नुहुन्छ। तपाईले 3 महिनाभित्रै उजुरी दिनुपर्छ, तर 3 महिना छ भन्दैमा ढिलो नगर्नुहोला। अदालतले अनुचित विलम्बलाई राम्रो मान्दैन, सकेसम्म छिटै जानुहोला। साथै मित्रहरू, इन्टर्नेटमा 18 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको पनि कन्टेन्टहरू थुप्रै देख्न सकिन्छ। उनीहरूका टिकटक भिडियो देख्न सकिन्छ। विशेष गरी त्यस्ता उमेर समूहका भाइबहिनीहरूको कमेन्ट बक्समा वा म्यासेज बक्समा पनि विभिन्न खालका हरासमेन्ट गर्ने खालका कमेन्टहरू, जस्तै सेक्सुअल हरासमेन्ट गर्ने खालका कमेन्टहरू पनि देख्न सकिन्छ। सायद त्यसो गर्नेलाई थाहा छैन होला, त्यो एउटा गम्भीर खालको अपराध हो। यस्तो कमेन्ट वा मेसेजबाट भिक्टिमाइज बालबालिका वा टिनेजर्सहरूलाई हाम्रो कानुनले विशेष खालको प्रोटेक्ट गरेको छ। बालबालिका सम्बन्धी ऐनको दफा 66 ले बालबालिकालाई बिधुतिय वा अन्य माध्यम प्रयोग गरी सताउने वा कष्ट गर्ने कामलाई गम्भीर अपराध मानेको छ। साथै यौन दुर्व्यवहार गर्ने कार्यलाई गम्भीर अपराध मानेको छ। त्यसैगरी अश्लील चित्र वा भिडियोहरू देखाउनु वा यौनजन्य आचरणहरू वा व्यवहारहरू देखाउनु, त्यस्ता तस्बिरहरू मेसेजमा पठाउनु, यौनजन्य क्रियाकलापका लागि कसैलाई प्रपोज गर्नु वा फकाउनु, दबाब दिनु, धम्क्याउनुलाई गम्भीर अपराधको रूपमा लिएको छ। यस्तो भएको खण्डमा समयमै प्रहरीमा सूचना दिनुपर्छ। प्रहरीले अनुसन्धान गरी दोषीलाई कारवाही गरी बालबालिकालाई क्षतिपूर्ति समेत भराउने व्यवस्था हाम्रो कानुनमा छ। दोषी प्रमाणित भएमा दोषको प्रकृतिलाई हेरेर 15 वर्षसम्म कैद गर्ने व्यवस्था पनि हाम्रो कानुनमा छ। यस्तो क्राइम गर्नेलाई मात्र नभई यस्तो क्राइम गर्ने वा गर्न लगाउने अथवा त्यसको लागि एटेम्प्ट गर्नेलाई पनि कडाभन्दा कडा सजायको व्यवस्था छ। यस्तो खालको मुद्दामा पीडित बालबालिका 18 वर्ष पुगेको 1 वर्षसम्म पनि प्रहरीमा जाहेरी दिन सक्छन्, तर जति सक्दो छिटो प्रहरीमा जानु उचित हुन्छ। मित्रहरू, यसरी हामीहरूलाई नेपालको कानुनले विभिन्न खालका प्रोटेक्सनहरू दिएको छ। यसको जानकारी हुनु र आवश्यक परेको बेलामा आफ्नो राइटलाई प्रयोग गरेर आफ्नो लागि जस्टिस माग्नुपर्छ। भिक्टिमाइज भएर भित्रैभित्रै गुम्सिएर कोही बस्नुभएको छ भने तुरुन्तै जागरुक हुनुहोस् र आफ्नो लागि न्याय खोज्नुहोस्। तपाईँको साहसले अरूलाई साहसी बनाइदिन्छ। र निर्धक्कसँग आफ्नो सृजनशीलताको प्रयोग गर्नुहोस्, इन्टर्नेटको प्रयोग गर्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्, सिकाउनुहोस्, कारोबार गर्नुहोस्, मनोरञ्जन लिनुहोस्। तपाईँहरूलाई नेपालको कानुनले प्रोटेक्सन दिएको छ। साथै इन्टर्नेटको दुरुपयोग गरेर अरूलाई हैरानी गर्ने, बुलिङ गर्ने, हरासमेन्ट गर्ने, सेक्सुअल कमेन्टहरू गर्ने वा मेसेज गर्ने, हेट कमेन्ट वा मेसेज गर्ने काम नगर्नुहोस्। त्यसो गरिएमा ढिलो चाँडो कानुनको फन्दामा पर्न सकिन्छ। सजग हुनुहोस्। मित्रहरू, अन्त्यमा तपाईँहरूलाई अगाडि बताइएका कानुनी कुरामा कुनै सल्लाह वा सहयोग चाहिएको छ भने तल डिस्क्रिप्सन बक्समा इमेल एड्रेस दिएको छ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसमार्फत सम्पर्क गरी हामी तपाईँहरूलाई कानुनी परामर्श दिनेछौँ। मित्रहरू, हामीलाई यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर गरी कमेन्टमा प्रतिक्रिया तथा सुझावहरू पनि दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि तपाईँहरूलाई धन्यवाद।